अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बंगलादेश र श्रीलंकाको अवस्था नेपाली जनताले ल्याउनेछ।
अदालत अदालत रहेनन्, सरकार सरकार रहेनन्, व्यवस्थापिका व्यवस्थापिका रहेनन्।
गृहमन्त्रीज्यू, कागज र कलम लेखेर लिएर राजीनामा दिनुहोस्। तपाईलाई गृहमन्त्रीको कुर्सीमा बस्ने कुनै पनि अधिकार छैन। तपाई नालायक भइसक्नुभयो, तपाई हत्यारा हो। र म अर्को कुरा विनम्र अनुरोध,
यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दै।
विधिवत रूपमा प्रेस सम्मेलन गरेर यो चुनावी प्रक्रिया छोडेर विद्रोहको राजनीति सुरु गर्छ भन्ने कुरा नेपाल सरकारले बुझ्नुपर्छ भन्ने म भन्न चाहन्छु।
तपाईहरूलाई जनताहरूले घरबाट थुतेर सडकमा ल्याएर तमाम हत्याहरू गरेको हिसाब लिनेछन्।
यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र?
बिजुलियाहरूको र सेटिङमा अहिले देश चलिरहेछ। ती बच्चाहरू आजकल बढी धेरै कराउन थाल्छ र जन्मिया ए ए भन्दै भन्दै अहिले ए ए कराउन थाल्यो, किन रे भन्नुहोस् न, तपाईँलाई थाहा छ?
तिमीहरूले लुक्ने ठाउँ खोज, किनभने राष्ट्रवादीहरूको आन्दोलन दिन प्रतिदिन बढ्दैछ। त्यसकारण चाहिँ तिमीहरूले बास बस्ने ठाउँ नेपालमा पाउँदैनौ भनेर भनेको थिएँ।
आज यो राष्ट्रवादीहरू सबैजना, सबै पार्टीहरू, काङ्ग्रेस, एमाले र माओवादीका पनि धेरै राष्ट्रवादी साथीहरू छन्, उहाँहरू पनि मैले देखिराखेको छु। यो देश बचाउनको लागि, यो देशको जनता बचाउनको लागि एकजोट हामी भएका छौँ। मलाई विश्वास छ यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दै। म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई यिनीहरूले 5-5 चोटि, 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई? छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तरघारमा पुगिसकेको छु, भ्रष्टाचारले चुर्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर 1 महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्, भाउ ताउ मिलाइराखेका छन्। यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ। देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज यता हेर्नुहोस्, यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लग्छ, कुन भङ्गारमा खाट्ने हो ठेकान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बंगलादेश र श्रीलंकाको अवस्था नेपाली जनताले ल्याउनेछ। र म तपाईँहरूलाई यो बृहत सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो। र म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, म एउटा सभासदको हैसियतले म आज यो मञ्चमा मेरो लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि मेरो लागि जनता हुन्छ र मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य छ। त्यसकारण अब सबै नेपालीहरूलाई एउटै धागोमा बाँधेर मालाको रूपमा राजा बाहेक अरू विकल्प हामीसँग छैन। त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास गरिकन यो गर्नको लागि राजा बाहेक अरू विकल्प छैन। 15 गते जुन मान्छेलाई छानी छानिकन छातीमा हान्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईँको साथीलाई पनि बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो, यही भिजिलान्स यो सरकारको भिजिलान्तेहरू परिचालन गरेर कैयौँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। तपाईँहरू छातीमा हात राख्नुहोस्। म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो। त्यसकारण निःशर्त छोड्नु पर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार हो। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्मका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ भन्दै सबैलाई म धन्यवाद दिँदै, यो आन्दोलन राप्रपाको मात्र होइन, यो आन्दोलन नेपाली जनताको अन्यायको विरुद्धको आन्दोलन हो। तपाईँ हामी सबै एक ढिक्क लागौँ, देशलाई मुक्ति बनाउनको लागि एकजोट हो भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
हत्या गरेको थियो। त्यस्तै प्रकारले म आज बलिला युवक, धेरै सपना बोकेर आएका युवक सबिन जोशीलाई श्रद्धाञ्जली दिन चाहन्छु, जो त्यहाँ आउनु भएको थियो। एउटा व्यवसायी पनि होइन, एउटा बस चालक श्रमजीवीलाई हत्या गरेको छ। म उहाँप्रति श्रद्धाञ्जली गर्न चाहन्छु। त्यस्तै प्रकारले युवा पत्रकार जसलाई गोलीले हानेर कोठाभित्र लगेर थुनेर उहाँलाई जलाइएको छ, पत्रकारप्रति पनि मेरो हार्दिक श्रद्धाञ्जली छ। यो हत्यारा सरकारले धेरैजना त्यहाँ 15 गतेको जुन चाहिँ आन्दोलन भएको थियो त्यहाँ घुसपैठ गराएर धेरैलाई घाइते बनाएको छ। ती घाइतेहरूलाई पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आस्थाका बन्दीहरू हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर र हाम्रा उपाध्यक्ष रविन्द्र मिश्र, राष्ट्रप्रेमी पशुपति खड्का लगायत सम्पूर्ण बन्दीहरूको यो नालायक सरकारले जुन प्रकारले आफ्नो कातरपना देखाएर त्यहाँ लगेर थुनेको छ, त्यहाँ उहाँहरूलाई पनि निशर्त रिहाई गर भनेर म माग गर्न चाहन्छु। यो सरकारले तत्कालै रिहाई गरोस्। साथीहरू, हाम्रो यो जुन चाहिँ युवाहरूको यो जमात छ, राष्ट्रवादीहरूको यो आजको जमातले निश्चय पनि सिंहदरबार र बालुवाटारको पर्खाल त निश्चय पनि चर्क्यो जस्तो लागेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू हामीहरू शान्तिप्रिय देशका नागरिक हौँ। स्वर्गीय श्री 5 वीरेन्द्रबाट नेपाललाई शान्ति क्षेत्र घोषणा गरिबक्सिएको थियो। त्यही देशका हामी नागरिक हौँ। हामीहरूको बिचमा घुसपैठहरू हुन सक्छ। हामीहरू शान्तिपूर्ण आन्दोलन गर्दैछौँ र शान्तिपूर्ण आन्दोलनबाट नै हामी यो निर्लज्ज सरकारलाई घुँडा टेकाउँछौँ। यसमा कुनै पनि शङ्का छैन, किनभने तपाईँहरूको एक एकजना मान्छेहरूको पछाडि हजारौँ शक्ति छ। त्यसले गर्दाखेरि हामीहरूले निरन्तर अगाडि बढ्नुपर्छ। यो सरकारलाई हामीहरूले झुकाउनुपर्छ। यो सरकार अहिले केपी शर्मा ओली जुन प्रधानमन्त्री हुनुहुन्छ, उहाँले रगतको आलमा धर्मप्रसाद ढकाल र उहाँको छोरालाई हत्या गरेको छ। त्यसकारण यो सरकार रगतको आलोमा छ, रगतबाट मुसिएको सरकार हो। त्यसले गर्दा त्यसलाई मान्छे मार्नु केही पनि छैन। माओवादीको त म गुणगान के गरौँ, यसले निहत्ता जनताहरूलाई हत्या गरेको छ। यो हत्यारा हो र नेपालका धेरै भौतिक संरचनाहरूको विनाश गरेको छ। तिनीहरूले हामीहरूको 15 गतेको आन्दोलनमा घुसपैठ गराएर र आफ्ना प्रतिद्वन्द्वी समाजवादी पार्टीको अफिस जलायो। धेरै ठाउँहरूमा त्यहाँ यसले राज्य आतङ्क फैलाएको छ। यो आतङ्क सरकार, किनभने यो हत्यारा सरकारहरू हो। त्यसकारण हामीहरूले आश्चर्य मान्नुपर्ने जरुरी छैन। आज नेपाली युवाहरू कहाँ छन्? बाध्यतावशबाट 12 क्लास पढेपछि उहाँहरू विदेशमा छन्। यो सरकार गर्व गर्छ, सरकार गर्व गर्छ नेपालीहरूको विदेशमा गएर बेल्चा चढाएका हाम्रा कलिला भाइहरूको बहिनीहरूको श्रमबाट पठाएको रेमिटेन्सबाट यो सरकार चलेको छ। तर यो सरकारले तिनीहरूको हितमा केही पनि काम गरेको छैन र बाकसमा आएका लासहरू हेरेको छैन। हाम्रा दिदीबहिनीहरू बाध्यतावश बाहिर गएर बलात्कृत भएका छन्। आज म त्यो दिदीबहिनीहरूलाई सम्झना गर्न चाहन्छु। बाकसमा फर्केका लाखौँ युवाहरूलाई म श्रद्धाञ्जली दिन चाहन्छु, सम्झन चाहन्छु। साथीहरू, मैले केही दिन अगाडि भनेको थिएँ संसदमा, तिमीहरूले लुक्ने ठाउँ खोज, किनभने राष्ट्रवादीहरूको आन्दोलन दिन प्रतिदिन बढ्दैछ, त्यसकारण चाहिँ तिमीहरूले बास बस्ने ठाउँ नेपालमा पाउँदैनौ भनेर भनेको थिएँ। म आज फेरि भन्न चाहन्छु, सरकार लुक्ने ठाउँ खोज, यो भिडलाई हेर, यो त एउटा सानो ट्रायल मात्रै हो। हाम्रो आन्दोलन भएर देशव्यापी रूपबाट हाम्रा राष्ट्रप्रेमी हाम्रा दाजुभाइ दिदीबहिनीहरू ओर्लिएको खण्डमा तिमीहरूले विदेशमा थुपारेका पैसाहरू पनि भोग चलन गर्नु पाउने छैनौ। त्यसकारण म यिनीहरूलाई खबरदारी गर्न चाहन्छु। खबरदार सरकार, चाँडै होस आऊ। र गृहमन्त्रीज्यूलाई म के निवेदन गर्न चाहन्छु भने उहाँलाई म निवेदनै गर्छु कि गृहमन्त्रीज्यू, कागज र कलम लेखेर लिएर राजीनामा दिनुहोस्। तपाईँलाई गृहमन्त्रीको कुर्सीमा बस्ने कुनै पनि अधिकार छैन। तपाईँ नालायक भइसक्नुभयो, तपाईँ हत्यारा हो। र म अर्को कुरा विनम्र अनुरोध, म मेरा सुरक्षाकर्मी दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, खास गरेर जनपद र सशस्त्रका सुरक्षाकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडमा तपाईँका दिदीबहिनीहरू छन्, तपाईँका दाजुभाइहरू छन्, तपाईँका छोराहरू छन्। सरकारको आदेश मानेर कुनै पनि भिडमा गोली प्रहार नगर्नुहोला। म तपाईँहरूलाई भन्छु, तपाईँहरूको पनि पीडा छन्, तपाईँहरूले जागिर तलब पाउनु भएको छैन। अब आउनुहोस्, एक दिन यस्तो समय आउँछ हतियार फ्याँकेर तपाईँहरूले हाम्रो आन्दोलनमा तपाईँहरू आउनुपर्ने दिन पनि आउँदैछ, चाँडो आउँदैछ। त्यसकारण म हाम्रा सुरक्षाकर्मी प्रिय हाम्रा दाजुभाइहरूलाई अनुरोध गर्दछु, तपाईँहरूले बल प्रयोग नगर्नुहोस्। यहाँ हामीहरू छौँ, तपाईँका दाजुभाइ दिदीबहिनी छोराछोरीहरू छौँ। म अन्तमा के भन्न चाहन्छु भने हाम्रो आन्दोलन रोकिँदैन। हामीहरूले राजालाई पुनर्स्थापना गर्ने होइन, हाम्रा राजालाई नारायणहिटीमा ल्याएर राख्ने र हामीहरूले सर्वपक्षीय प्रकारको सबै दलहरू सम्मिलित सरकार गठन गरेर देशलाई अगाडि बढाउने भनेर हामीहरूले एक प्रकारको कार्यक्रमहरू अगाडि ल्याएका छौँ। अहिले पनि बुद्धि छ, तपाईँहरूले तत्कालै मन्त्री परिषदको बैठक गरेर नवीन समझदारीमा नआएको भएदेखि आउनु भएन भने तपाईहरूलाई जनताहरूले घरबाट थुतेर सडकमा ल्याएर तमाम हत्याहरू गरेको हिसाब लिनेछन्। त्यो दिन नपर्खनुहोस्, समयमा चेताओस् सरकार, खबरदार। धन्यवाद।
वास्तवमा भन्यो भने एक किसिमले अत्यन्तै म खुसी भएको छु। खुसी लाग्यो म लगायत हाम्रो यहाँ ड्यासमा भएको साथीहरू र तपाईँहरू सबै खुसी हुनुभएको जस्तो लाग्छ मलाई। त एक किनभने छोटो समयमा तपाईँले सानो सूचनाको आधारमा यत्र साथीहरू, हजारौँ साथीहरू यस यहाँ साथीहरू यहाँ उपस्थित हुनुभएको छ, जो राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेशको एउटा निमन्त्रणलाई स्वीकारेर तपाईँले यहाँ उपस्थित हुनुभएको छ भने यो उपस्थिति के को लागि भयो उपस्थित हो भन्ने कुरा पनि यही यहाँ लेखेको नाराबाट थाहा हुन्छन्। व्यवस्था बदलौँ अनि त्यसपछि हाम्रो अवस्था बदलिन्छ, त्यसको लागि विरोध सभा हो। र व्यवस्था बदलाउने भन्ने कुरा सानसानो कुरो होइन। त्यसमा तपाईँ हामीले बडो मेहनत र दुःख गर्नुपर्ने जरुरी छ। जुन एजेन्डा हामीले बोकेको छ त्यो एजेन्डा स्थापित गर्न लागि आज वास्तवमा भन्यो भने बागमती प्रदेशको विरोध सभा भए पनि आन्दोलनको श्री गणेशाय नमः भएको दिन हो। यो सबै साथीहरूले बुझिरहनु होला। एकतिर हामी एक किसिमको तयारीमा लागिरहेको छौँ, खुसी छ भने अर्कोतिर हामी बहुत दुखी पनि छौँ। मलाई दुःख लाग्छ, हामीसँगै आज यही मञ्च हुनुपर्ने हाम्रा पार्टीका वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष रविशंकर मिश्रजी, हाम्रा पार्टीका महामन्त्री एवं डाक्टर मान्य धवल शमशेरजी आज हाम्रो याद हुनुहुन्न। आज उहाँहरूलाई हाम्रो एजेन्डा उठाएको बाबतमा आज उहाँहरूलाई छानबिन गर्न लागि हिरासतमा राखेको छ। यो बडो दुःखको कुरा हुन्। यस कारणले हामी सबै एक किसिमले दुःखी छौँ। त तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, एउटा कुरा भन्न चाहन्छु। धवल शमशेरजी, मान्य धवल शमशेर के ढुङ्गा हान्ने मान्छे हो? के चाहिँ आगो लाउने मान्छे हो? के पसल लुट्ने मान्छे हो? उहाँ एउटा यो देशलाई कसरी बनाउन सकिन्छ भनेर, गाउँलाई सहर कसरी बनाउन सकिन्छ, सहरलाई कसरी विकास गर्न सकिन्छ भनेर एउटा पिएचडी गर्ने विद्वान व्यक्ति हो। त्यति मात्रै होइन, नेपालगञ्ज महानगरपालिका उहाँ दुईपल्ट उहाँ मेयर जित्नुभयो र त्यहाँको चाहिँ उज्यालो, त्यहाँको अनुहारै उज्यालो फेरिसकेको छ, फेराइसक्नु भएको छ। र अहिले त्यही पुरस्कार स्वरूप त्यहाँको जनताले यो सदनमा जनताले हाम्रो एजेन्डा स्थापित गर्नलाई उहाँलाई पठाउनु भएको छ। तर आज उहाँलाई के केसमा तय गर्यो त? यसले आगो लगायो, तोडफोड गर्यो भन्ने चाहिँ नारा लगाएर उहाँले सरकारले लगाएको छ। त्यसकारण त्यस्तै किसिमले हाम्रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रालाई पनि यही केसमा उहाँलाई चाहिँ अहिले षड्यन्त्रमूलक अन्यपूर्ण ढङ्गबाट जुन किसिमले उहाँ मुद्दा लगाएको छ, के एउटा विश्वविख्यात बीबीसीमा त्यत्रो वर्ष चाहिँ सञ्चारकर्मी भएर काम गरेर पेन्सन पाएर आएर कलम समाउने मान्छेलाई, उहाँ कलम चलाउने र कलम समाउने मान्छेलाई ढुङ्गा हान्ने, आगो लाउने, घर फोड्ने, लुट्ने मान्छे भनेर चाहिँ यो सरकारले चित्रण गरिरहेछ। त्यस कारणले गर्दा यसको जवाब तपाईँ हामीले दिनुपर्ने जरुरी छ। र यो मानेमा हामीसँग नहुँदा हामी दुखी भएको छौँ। म साथीहरूलाई एउटा कुरा के भन्छु भने यो गिरफ्तार त उहाँहरूलाई होइन, उहाँ लगायत आज पशुपति खड्का जो जवान युवा हुनुहुन्छ उहाँलाई धेरैचोटि अनेक मुद्दा फसाइसक्यो सरकारले, तैपनि हरेक छानबिन गर्दाखेरि उहाँ गाउँ उम्किएको थियो। त आज उहाँलाई पनि उहाँ लगायत हाम्रो दुईजना मित्र लगायत उहाँ समेत र अरू साथीहरूलाई एउटा यस्तो मुद्दा लगाएर राजद्रोह अपराधी सङ्गठन जो नेपालमा योभन्दा ठुलो कानुन केही छैन सजाय हुने, उहाँ 20 जनालाई यस्तो लगाएको छ। त्यसै बाँकी 26 जनालाई आपराधिक, 45 जनालाई आपराधिक अभद्र व्यवहार मुद्दा लगाएर यो सरकारले लगाउने काम भएको छ। त्यसकारण म यही मनबाट भन्न चाहन्छु, सरकारले तुरन्त उहाँलाई बिना शर्त रिहाई गरोस्। र त्यति मात्रै होइन, यसमा सत्य तथ्य के हो पार्टीले माग गरिसकेको छ, यो पत्ता लगाउनलाई सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा, पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकारवादी सञ्चारकर्मी लगायत एउटा सर्वपक्षीय चाहिँ जाँचमा आयोग गठन होस्। हाम्रो पार्टीले मागिसकेको छ, मैले सरकारलाई यो कुरो भनिसकेको छ र यो कुरो तुरन्त होस् भन्ने यो मञ्चबाट पुनः म चाहिँ माग गर्न चाहन्छु। र यस्तो मुद्दा लाउने हो भने यो संविधानको बरखिलाफ हो, यसलाई कारबाही लाउने हो भने पहिला कसलाई लाउनु पर्छ तपाईँलाई थाहा छ, केपी ओलीलाई लाउनु पर्छ। किन तपाईँले भन्नुहोला, यसले यो संविधानमा नभएको जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ उहाँले भन्नुभएको छ। उहाँ पनि संविधानको खेलाफमा हुनुहुन्छ, उहाँहरूलाई थुन्नुपर्छ त्यसो। र त्यस्तै किसिमको प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालजीले यो कार्यकारिणी राष्ट्रपति हुनुपर्छ भन्ने उहाँ माग गरेर हिँड्नु भएको छ। के उहाँ दुईटा उहाँलाई पनि गिरफ्तार गर्नुपर्छ। हाम्रो साथीलाई चाहिँ धर्म संस्कृति, हाम्रो साथीलाई आज त्यहाँ 45 जना साथीहरूलाई यो राजशास्त्र पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, प्रदेश खारिजको कुरा गर्दा उहाँलाई चाहिँ यो मुद्दा लाग्ने, उहाँलाई उहाँ संविधान विरोधी हो भनेर उहाँ लगाउने, तर ऊ दुईटाले किन नलगाउने त? उहाँ दुईटाले यो कुरो लाग्नु पर्यो। त्यसकारण म कानुन भने सबैले बराबर हो, हामीलाई सबैले बराबर हुनुपर्ने, तर त्यो बराबर भएको छैन। आज हामी अब हाम्रो कार्यक्रम 7 गते गर्ने, वैशाख 7 गते सुरु गर्ने भन्ने हाम्रो कार्यक्रम छ। यो कार्यक्रमलाई कसरी गर्ने भन्ने कुरामा हाम्रो नीति तय कसरी कार्यक्रमलाई तय अवश्य हुनेछ, तपाईँलाई जानकारी अवश्य हुनेछ। र अझ पनि हामी यो हाम्रो मागहरू सल्लाह र सहमतिमा र छलफलमा टुङ्गेर राष्ट्रिय सहमति गरेर हाम्रो एजेन्डा स्थापित होस् भन्ने चाहन्छौँ। यदि त्यो भएन भने हामी बडो शान्तिपूर्ण ढङ्गले हाम्रो आन्दोलन अगाडि बढ्छ। त्यो आन्दोलन क्रममा जेल भरो अभियानदेखि लिएर हामीले के के गर्नुपर्छ त्यो गर्न सबै कार्यकर्ता तयार हुनुपर्छ। तर त्यसको साथसाथै यदि सबै कुरा हामी सदन र सडक दुइटैबाट पार भएन भने अब राप्रपाले सोध्नुपर्ने दिन आइसक्यो। हामीले दुईटा धार थियो कि यो संविधानसँग सहकार्य गरेर अगाडि बढ्ने भनेर अहिलेसम्म यो अख्तियार जुन बाटोमा अख्तियार गरेर आएको थियो, अब यो बाटो ठिक भएन भनेर यो बाटोलाई छोडेर अब पुरा चाहिँ सङ्घर्षको चाहिँ विद्रोहको बाटो लिनुपर्ने अवस्था आउँछ। त्यसकारण म यही मञ्चबाट सरकारलाई भन्न चाहन्छु, अब तपाईँले यस्तै पेल्न थाल्यो भन्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले विधिवत रूपमा प्रेस सम्मेलन गरेर यो चुनावी प्रक्रिया छोडेर विद्रोहको राजनीति सुरु गर्छ भन्ने कुरा नेपाल सरकारले बुझ्नुपर्छ भन्ने म भन्न चाहन्छु। यसकारण म साथीहरूलाई यो निवेदन गर्न चाहन्छु, अहिले यो देश जुन ढङ्गबाट अगाडि बढिरहेछ, राम्रो काम गर्ने मान्छे कसैले राख्दैन, यो प्रधानमन्त्रीलाई मनै पर्दैन त्यो कुराहरू। चाहे महानगर कुरा गरौँ, चाहे विद्युत प्राधिकरणको कुरा गरौँ, चाहे चाहिँ सूचना कुरा गरौँ। यी सबै राम्रो मान्छेहरू चाहिँ नि उहाँलाई मनै पर्दो, काम गर्ने मान्छे मनै पर्दो रहेछ। एकतिर यो छ भने अहिले देश बिजुलीहरूको र सेटिङमा अहिले देश चलिरहेछ। हरेक चाहिँ शासन हरेक अवस्थामा पैसा नभई नहुने, सबै ठाउँमा आफ्नो मान्छे चाहिने, यो किसिमको अवस्था देश अगाडि बढिरहेछ। त्यसकारण म तपाईँलाई एउटै कुरा भन्छु, तपाईँ हामीले हाम्रो देशमा यो पशुपति गृहमा दिनमा चाहिँ सयौँ अगणित बच्चाहरू जन्मिन्छन्। ती बच्चाहरू आजकल बढी धेरै कराउन थाल्छ र जन्मिएछ ए ए भन्दै भन्दै अहिले ए ए कराउन थाल्यो, किन रे भन्नुहोस् न, तपाईँलाई थाहा छ? त्यो कराउने चाहिँ ए बाबा आमा मलाई किन जन्माएको, म जन्मिन साथै मेरो टाउकोमा 90,000 ऋण बोकाउनु भयो तपाईँहरूले, त्यस कारण म बोक्नु सक्दैन, म किन जन्माएको भनेर कहाँ कहाँ रुवाएर। हेर्नुहोस्, यो अवस्था देश पुगिसकेको छ। 27 खरब हामीलाई ऋण पुगिसकेको छ। यस्तो देशको अवस्था छ। मूल्य वृद्धि, महँगी, असुरक्षा त कहाँ कहाँ छ, कहाँ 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 छैन। त्यस कारणले अझ म अध्यक्षको कुरा भाषालाई शब्दलाई साबर लिन्छु। अदालत अदालत रहेनन्, सरकार सरकार रहेनन्, व्यवस्थापिका व्यवस्थापिका रहेनन्। यस्तो अवस्थामा नेपाली